ल अब खाना पछाडिको हाम्रो यात्रा सुरु भएको छ।
परात ल्याइल्याऊ, परात बनाइल्याऊ भनेर सुनाएको हो नि त।
हाम्रो टोली लगातार जाँदैछौँ।
अनि एकादशी भने आज त मेरो एकादशी हो, केही खान हुँदैन, नुन खान हुँदैन, त्यही सिधो नुन हालेको अनि खाना नभएर नुन खान हुँदैन अरे, सिधै नुन खाएको, मकैको चामल पकाएर खाएको। त्यो मर्कट अन्न खानुभन्दा चामलै भातै पकाएर खाँदा भइहाल्यो नि, मकै पनि अन्न नै हो त, बादलको अन्न भनिन्छ त्यसलाई, मकैकोलाई मर्कट अन्न भनिन्छ, त्यो पनि अन्न नै हो।
ल यो बच्चाको चाहिँ सानैदेखि टाउको ठुलो भएको देखियो।
र अन्न खाँदा हुन्छ भने के को पनि खान पाउने भए, अनि सामाको खिर पनि पाक्छ, खिर पनि खान पाउने भए, फापरका रोटीहरू बनिहाल्छन् खान पाउने।
चाहिँ मेलामा लागेका।
यदि त्यो अन्नमा केही दूषित भावहरू
अब हामी चाहिँ यतापट्टि पुराण स्थलतिर प्रवेश गर्दैछौँ।
एउटा उदाहरण हजुरहरूलाई सुनाऊ। एकजना सन्तको सन्तान गाउँमा
ल हाम्रो टोली सन्चै होइन? ल ल ल ल
कुम्भ नगरीमा हजुरहरूलाई स्वागत छ। हजुरहरूलाई पनि कुम्भ मेला सफल गराउनको लागि केही सहयोग गर्ने इच्छा।
चाँदीको थाल थियो, चाँदीको थालमा अर्पण गरिदिए, सुनको गिलास थियो, गिलास चाहिँ सुनको थियो बनाएको, मुखियाको घर हो नि, कोही सामान्यको घर हो र, मुखियाको घर हो नि।
ल हामी अहिले चाहिँ यो पुराण कथा पुराणतिर प्रवेशमा छौँ।
सुनको गिलास, चाँदीका कटौराहरू, मजासँगले भोजन गराए, बडा मिठो अमृत तुल्य मिठो भोजन भयो।
यता ठुलो कुम्भ छ।
त्यतिखेर राई गुड त अर्को केही हुँदैन थियो, यसो केही के थियो, किनेर ल्याएका केही वस्तुहरू ल्याएर राखिदिए, फलफुल राखिदिए, गुरुलाई राति केही पानी पनि तिर्खा लाग्छ भनेर पानी पनि राखिदिए। गुरुजीले यसो हेर्नुभयो, राति सानो एउटा बत्ती दियो पनि बालिदिएको छ कोठामा, उज्यालो होस् भन्नका लागि मधुर बत्ती पनि छ।
ल हामी यतिबाटै फिर्ने है।
गुरुजीको मन त सन्तको मन थियो, कता के भयो, झोला झोलै थियो, त्यो सुनको गिलास चाँदीका मदिरा सदिरा थाली साली सबै कमण्डलु हाल्नुभयो झोलामा।
ल यहाँ पाठ पारायण हुँदैछ।
राति ब्रह्म मुहुर्त हुनुभन्दा अगाडि नै गुरुदेव त सन्त त गायब घर हिँड्नुभयो, सारा सामान लिएर बोकेर जानुभयो।
ल हाम्रो टिम यता छ।
हिँड्दा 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 उज्यालो हुने बेला एउटा नदी पार गर्नुभयो।
ल यो चाहिँ हाम्रो टिम छ है।
नदी पार गरेर चौतारी जानु थियो। एउटा ढुङ्गाको कापमा ल्याएर सामान पनि हुन्थ्यो नि त, किन चाहियो चाँदीको थाल सुनका गिलास देखाउ ठिक्क भएर पनि भने बुढापाकाले, केटा खाँदैन भने त्यो जोगी भेट्यो भने नि हामीलाई बाबा खुट्टा भाँचिदिन्छौँ पनि भने।
ए ल ल ल ल ल ल ल ल ल
बुढापाकाले भने होइन, अब किन हिँडेछन्, जोगी त राम्रै थिए, हिजो अस्ति त।
शुभ र जय श्रीराम। भएन। राधे राधे।
जुन उहाँले 155 प्रदान गर्नुभएको छ, उहाँलाई पनि सम्मान गरौँ। सपरिवारमा सुख शान्ति यसरी दीर्घायुको कामना। नरबहादुर श्रेष्ठ धरान 16बाट हामीलाई 120 प्रदान गर्नुभएको छ, उहाँलाई पनि सम्मान गरौँ। सुन्दर हरिन्छ 4बाट 105, उहाँलाई पनि सम्मान गरौँ। सपरिवारमा सुख शान्ति ऐश्वर्य दीर्घायुको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। मनमाया चौधरी सुन्दर हरिन्छ 6बाट 100, उहाँलाई पनि सम्मान गरौँ। सपरिवारमा सुख शान्ति ऐश्वर्यको कामना गरौँ। सपरिवारमा सुख शान्ति ऐश्वर्य दीर्घायु कामना। यसै गरेर मिना चौधरी।
यहाँ चाहिँ शिवजीहरू हुनुहुँदो रहेछ, जिउँदा शिव। यता जाँदैछौँ अहिले चाहिँ मेन स्टेज भएको ठाउँतिर।
अर्ग्यानिक लस्सी पिएर जानुहोस्। आउनुहोस्, अर्ग्यानिक दुध र दहीबाट बनेको चिसो लस्सी।
यहाँ चाहिँ अमृत घडा रहेको छ। जय हनुमान। यहाँ हनुमानजीको मूर्ति छ।
प्रवेश निषेध अरे। र यति भन्दै अब आज चाहिँ हामी यस मेलाबाट घरतिर प्रस्थान गर्नेछौँ। यसपालिको मेला यस्तै यस्तै भयो। ल यति नै, धन्यवाद।